पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 7:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ चाहिँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या हेग्वजू लगायत ख्वपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 4 अन्तर्गत आर्थिक वर्ष 2079-80 मा सम्पन्न विभिन्न कार्य गतिविधि र आगामी योजना सम्बन्धमा वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी उक्त वडा अन्तर्गत भइरहेको इखालाछी मठ पुनर्निर्माण कार्य सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै भक्तपुर नगरपालिका वडा नम्बर 4 मार्फत हुँदै आएका विकास निर्माण एवं सम्पदा पुनर्निर्माण कार्यप्रति वडावासी जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिका अन्तर्गत 10 विभिन्न वडाहरू समायोजित छन्। हरेक वडाहरूको आआफ्नो सांस्कृतिक एवं अन्य विविध मौलिक विशेषताहरू रहँदै आएको छ। यस्तै मौलिक विशेषताहरूले भरिपूर्ण भक्तपुर नगरका वडाहरूमध्ये 4 वडा पनि एक हो। परम्परागत माटाका भाँडाकुँडा, आकर्षक चित्रकलाहरू एवं सांस्कृतिक जात्रा पर्वहरूले यस वडालाई अन्य वडाहरूको तुलनामा थप विशेष बनाएको छ। धार्मिक आस्थाका मुख्य केन्द्रहरू बाराही पीठ, तालाको जेठा गणेश, मनोकामना मन्दिर, गोरखनाथ मन्दिर, राम मन्दिर, लक्ष्मी नरसिंह मन्दिर आदि देवालयहरूले यस वडालाई सांस्कृतिक पक्षबाट पनि विशेषता प्रदान गर्दै आएको छ। यससँगै यस वडा अन्तर्गत पर्ने पोथरी स्क्वायर पर्यटकहरूका निम्ति आकर्षणको केन्द्र पनि रहेको छ। भक्तपुर नगरपालिका वडा नम्बर 4 कार्यालय मार्फत वडाको सांस्कृतिक सम्पदा पुनर्निर्माण एवं जीर्णोद्धार कार्य लगायत वडाको भौतिक विकासका निम्ति विविध पहलहरू हुँदै आइरहेका छन्। यसै सन्दर्भमा विभिन्न कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवाल। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको बसाइमा विगतका केही श्रृङ्खलाहरूदेखि हामीले सुरु गरेको आर्थिक वर्ष 2079-80 को वडाको रिपोर्टिङ, सिंहावलोकन र आगामी आर्थिक वर्षका लागि गरिएको विभिन्न किसिमका विकास योजनाका सम्बन्धमा कुराकानी गर्दैछौँ आजको बसाइमा पनि। आजको बसाइमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 4 को समग्र रूपमा 2079-80 कस्तो रह्यो र यो आर्थिक वर्ष अर्थात् 80-81 को लागि वडागत रूपमा गरिएका योजनाहरू के कस्ता छन् र विगतका समयमा जनताबाट भएका सहयोग र समस्या समाधानका उपायहरू बारेमा पनि आजको यो बसाइमा हामी छलफल गर्दैछौँ। र यो छलफलका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवाल। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
विशेषतः आजको यो बसाई हामीले वडागत रूपमा सिंहावलोकन 2079-80 जुन आर्थिक वर्ष सकिसकेको छ त्यो आर्थिक वर्षको समग्र रूपमा कस्तो रह्यो र आगामी योजनाका विषयमा हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ तपाईँसँग। र तपाईँको लागि यो जनप्रतिनिधिको रूपमा यो पहिलो वर्ष सकिसकेको अवस्था र दोस्रो वर्ष सुरु भइसकेको अवस्था छ आर्थिक वर्षको हिसाबले। अब एउटा जनप्रतिनिधि विगतका दिनमा तपाईँ एउटा सामाजिक कार्यकर्ता, राजनीतिक कार्यकर्ताको रूपमा रह्यो भने यो जनप्रतिनिधिको रूपमा रहँदाखेरि यो एक वर्ष 79-80 समग्र रूपमा वडागत रूपमा कस्तो रह्यो?
79-80 को जुन वडागत रूपमा काम भइसकेको म तपाईँ समक्ष जानकारी दिन चाहन्छु।
हजुर।
हामी 79मा आइसकेपछि राम मन्दिर पुलदेखि यो सूर्यविनायकको हाइवे यता फुलान्चा बाटो, अर्को चाहिँ गहपली हुँदै सूर्यविनायकको हाइवे चोकीमा पर्छ। यो दुईतिर गर्दाखेरि 500 मिटर जति छ, त्यो 500 मिटर चाहिँ पिच भइसकेको छ। त्यस्तै गरी त्यही फुलान्चाबाट यता चम्पाकेश्वर महादेव स्थान जाने ठाउँमा त्यहाँ पनि ब्लक छपाई झनै झनै 350 मिटर जतिको लम्बाइ छ भने चौडाइ 5 मिटर जतिको छ। त्यस्तै गरी त्यो शुभकामना पार्टी प्यालेसनिर त्यहाँ पनि 200 मिटर 100 मिटर जतिको लम्बाइ त्यो ब्लक छपाई भई सम्पन्न भएको छ। त्यस्तै गरी ताहमलाको गल्ली चौडाइ 5 मिटर जति, लम्बाइ 300 मिटर जति त्यो पनि ढुङ्गा छपाई सम्पन्न भएको छ। त्यस्तै गरी लाकुलाछेमा यो पुलुकिसी अथवा त्यो हात्ती बनाउने चोकमा एउटा डबु पनि त्यहाँ सम्पन्न भइसकेको छ। त्यस्तै गरी त्यो ब्राइट स्टार इङ्ग्लिस स्कुलनिर पनि त्यहाँनिर एउटा 2 मिटर जतिको चौडाइ छ, 6 फिट 7 फिट जति छ, त्यो चाहिँ चौडाइ त्यति अनि लम्बाइ चाहिँ 60-70 मिटर जति त्यो पनि सम्पन्न भइसकेको छ भने अर्को यो लक्ष्मी नरसिंह मन्दिर यो नगरस्तरीय बजेटबाट त्यो अहिले विगतको वर्षदेखि अहिले पनि त्यो सुरु भइरहेको छ भने यता एखालाछी मठ पनि विगतको वर्षदेखि अहिले पनि चालु अवस्थामा छ। अनि पुरानो बला 14 नम्बर वार्ड हाल चाहिँ 4 नम्बर हो, यो लाभुछे भन्ने ठाउँमा हाडाछे भन्ने छ, त्यो हाडाछे पनि अहिले नगरस्तरीय बजेटबाट निरन्तर चलिरहेको छ। त्यस्तै गरी नगरस्तरीय बजेटबाटै यो गहपलीदेखि एउटा बाढै मन्दिर जानेसम्म एउटा ढुङ्गा छपाई त्यो पनि कार्य अहिले भइरहेको छ भने अहिले यो 80-81 को जुन बजेट छ यसको निमित्त यो जालाचादेखि यता कोटाले जानेसम्म बाटो चाहिँ अहिले उपभोक्ता समिति गठन भइसकेको छ भने यता नासमनाको चौबाटो देखि उता यो माकुचो गणेश मन्दिर जाने बाटोमा त्यहाँ पनि अहिले योजना राखिएको छ। दुम्लाचाको बाटोमा पनि एउटा योजना राखेको, ठुलिने भन्ने ठाउँमा पनि योजना छ। पोर्टर स्क्वायरमा यो नारायणको मन्दिर त्यो पनि पुनर्निर्माण गर्ने छ। त्यस्तै गरी बोलाछे यो टिबज्यो भन्ने छ, त्यो टिबज्यो पनि यसपालिको योजनामा राखेको छ भने नगरस्तरीयमा यता केटामरू घाचामा पुल बनाउने, राम मन्दिरको पुल पुनः मर्मत गर्नुपर्ने अनि खोलाको दायाँ बायाँमा यो करिडोर बनाउने, रिटेनिङ वाल चाहिँ बनाउने त्यो चाहिँ योजनामा राखेको छ।
अब यो समग्र रूपमा विगतको गएको वर्षको हामीले यो सिंहावलोकन गर्दै गर्दा हामीले सुरुमा 2079 को असारमा जुन किसिमको हामीले योजना बनायौँ श्रावणदेखि सुरु गर्ने भनेर, त्यो योजना अनुरूप चाहिँ हामीले सबै काम गर्न सक्यौँ कि सकेनौँ?
79 सालको योजना अनुसार हाम्रो काम चाहिँ सबै चाहिँ सम्पन्न भएको छ।
अब जुन रूपमा हामीले सोच्यौँ त्यो सम्पन्नताको सँगसँगै जोड्दाखेरि खर्चको हिसाबले चाहिँ वडागत रूपमा गएको आर्थिक वर्षमा हामीले कति खर्च गऱ्यौँ, के छ मूल्याङ्कन?
वडागत रूपमा नगरपालिकाको बजेटको हिसाबले 60 लाख चाहिँ आएको छ भने काम चाहिँ 80 लाखभन्दा बढी चाहिँ सम्पन्न भएको छ।
त्यो भनेको जनश्रमदान।
जनश्रमदान छ हैन, आर्थिक रूपले पनि सहयोग गरेको छ, त्यस हिसाबले त्यो 80 लाखभन्दा बढीको काम भएको छ।
हजुर। अब योसँग जोड्दा जस्तै नगरस्तरीय बजेट पनि आउला या बाहिरका विभिन्न किसिमका विकास बजेटको प्रदेश सरकार या अरूको चाहिँ कस्तो किसिमको सहभागिता यतातिर देखिन्छ?
जनश्रमदान त यो अहिले भक्तपुरको एउटा सिस्टममा चाहिँ उपभोक्ता समिति मार्फत काम गर्ने भएकोले जनश्रमदान चाहिँ प्रायःजसो निर्माणमा लगातार जनश्रमदान सहयोगहरू भएको छ।
हजुर।
आर्थिक, नैतिक, भौतिक है सबै चाहिँ सहयोग भएको छ।
विशेष त भक्तपुर नगरपालिका एउटा उपभोक्ता समिति पनि भक्तपुरको एउटा उदाहरणीय पक्ष हो र योभन्दा अगाडिका विभिन्न कामहरूमा वडागत रूपमा र नगरस्तरीय रूपमा जति पनि कामहरू हुन्छन् त्यसमा उपभोक्ता समितिको एउटा सकारात्मक पक्ष छँदैछ र मैले धेरै ठाउँमा यो जोड्ने गरेको छु। जस्तै उपभोक्ता समितिमा के के कारणले चाहिँ यो सजिलो हुने रहेछ भन्ने कुरा पनि एउटा चासोको जिज्ञासाको विषय हुनसक्छ। अरू धेरैले बाहिरका विशेष गरी भक्तपुरभन्दा बाहिरका धेरै व्यक्तित्वहरूले पनि प्रश्न गर्छन्। अरू ठाउँमा उपभोक्ता समिति चाहिँ फेल खाने, झन् मागी खाने भाँडोको रूपमा उपयोग गर्ने गर्छन्, तर भक्तपुरमा चाहिँ यसलाई सदुपयोग गर्न सकिँदो रहेछ भन्ने पनि उठाउँदैछ। के छ कुरा यसमा?
यसमा नेपाल मजदुर किसान पार्टीले कार्यकर्ताहरूलाई, जनप्रतिनिधिहरूलाई निस्वार्थ रूपले देश र जनताको सेवा गर्नुपर्छ भनेर पहिलादेखि नै स्कुलिङ छ पार्टीको। साथसाथै भक्तपुर नगरपालिकाले पनि यस्तै खालको चाहिँ स्कुलिङ भएकोले यहाँको जनप्रतिनिधि भयो, कर्मचारी भयो, स्थानीय टोलवासी दाजुभाइ विज्ञ र प्राविधिकहरू भयो, उहाँहरूले पनि त्यही भावना अनुरूप बिना पारिश्रमिक उहाँहरूले पनि योगदान भएकोले, योगदान गरिएकोले यहाँको निर्माणमा 60 लाखको जुन बजेट छ भने त्यसको ठ्याक्क झन्डै त्यसको आधा अझ थपेर चाहिँ 90 लाखको चाहिँ काम हुन्छ यहाँ अहिलेसम्मको। त्यसको पछाडि चाहिँ पार्टीको र नगरपालिकाको निस्वार्थ रूपले देश र जनताको सेवा गर्नुपर्छ भन्ने जुन शिक्षा दिएको छ त्यस अनुरूप काम भएकोले यहाँको उपभोक्ता समितिमा बस्ने साथीहरूले पनि राम्रै सहयोग गर्नुभएको छ। अरू ठाउँमा यो अनुसार काम नभएकोले उपभोक्ता समितिमा बसे तापनि त्यता पैसा खाने हैन, त्यहाँबाट चाहिँ जुन 1 करोडको छ भने 85 लाखको काम नहुने, यस्तो हुनुको पछाडि त्यो स्वार्थी भावनाको मान्छे भएकोले नै अरू ठाउँमा सफल नभएको हो। भक्तपुरमा सफल हुनुको पछाडि यो पार्टीको स्कुलिङ विगतदेखिको अभ्यास पार्टीको स्कुलिङ हो।
विगतदेखिको अभ्यास भयो है एकदम। यसले चाहिँ सकारात्मक रूपमा एउटा राजनीतिक प्रशिक्षण को पनि एउटा उपज हो भन्दा फरक परेन। विशेष गरी वडा नम्बर 4 को कुरा गर्दा हामीले यो पट्री स्क्वायर अर्थात् बोलाछे लाकोलाछे एरियालाई हामीले विशेष एउटा पर्यटकीय केन्द्रको रूपमा पनि लिएको छ, जुन तपाईँको वडामा पर्दछ। मैले अलिकति उठाउन चाहेँ र अब विशेष गरी माटोको भाँडाकुँडालाई एउटा केन्द्रको रूपमा लिएर धेरै पर्यटकहरू पनि आउने गरेका छन् र एकाध रूपमा अलिकति समस्या पनि देखिने, अब हुन त त्यो ठाउँ सार्वजनिक ठाउँ विगत लामो समयदेखि नै त्यसैको लागि उपयोग भइरहेछ, त्यसरी नै उपयोग भइरहेको छ। अब त्यसलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने योजना र त्यहाँका जनताहरू अहिले अलिकति गुनासो गर्छन्, हामीले जुन रूपमा उपयोग हुनुपर्ने हो त्यो उपयोग गर्न सकेनौँ र त्यसलाई पर्यटकीय रूपमा अलिक आर्थिक उपार्जनमा अलिक कम उपयोग भयो कि नगरपालिकाले यसमा अलिकति ध्यान पुर्याउन सके राम्रो हुन्छ कि भन्ने पनि भन्नुहुन्छ। के छ हाम्रो उद्देश्य या हाम्रो योजना के छ त्यसमा?
त्यसमा नगरपालिकाको योजना छ, त्यसलाई व्यवस्थित यो अहिलेको भन्दा राम्रो व्यवस्थित गर्ने अनि त्यहाँनिर त्यो जुन माटोको भाँडाकुँडा बनाउने साथीहरूलाई पनि उहाँहरूको अलग्गै समस्या छ। विगतमा माटो लिन जाँदाखेरि बिहान माटो लिएर आउँछ, त्यही माटो मुछेर दिनभरि काम गर्नुहुन्छ भने अहिले त्यो माटो लिने ठाउँमा प्लानिङ गरेर त्यो माटो लिने ठाउँ नै छैन।
छैन। हो
एउटा त्यो समस्या ठुलो समस्याको रूपमा यो छ। अनि उहाँहरूको त्यो माटो एउटा भण्डारण गर्नुपर्ने एउटा समस्या छ। अर्को चाहिँ त्यो माटोको खानी नै प्लानिङ गरिसकेकोले चाहिँ माटो कहाँबाट लिएर आउने, अब कतिपय ठाउँमा डाङमा छ भन्छ, कतिपय साँखुको डाँडा माथि त्यहाँ पनि त्यो भाँडाकुँडा बनाउने लायकको माटो छ, पनौतीमा पनि छ।
हो।
अब यसको लागि चाहिँ हामी सक्दो चाहिँ नगरपालिकाले पनि यसलाई व्यवस्थित गर्न विचार गरिरहेको छ।
अनि एउटा जस्तै उत्पादन भयो, बनाइयो र त्यसलाई बिक्री वितरणमा राखियो, अब मूल्यका कुराहरू पनि होलान्, अनि प्रदर्शनीको कुरा पनि उहाँहरूले जोड दिनुभएको रहेछ छ। अब यसमा नगरपालिकाले या विभिन्न कार्यक्रमहरू हुँदाखेरि त्यसलाई प्रदर्शनमा राख्ने, यसलाई अझ प्रचार गर्ने, प्रचार पुगेन भन्ने पनि भनाइ छ। के छ अवस्था?
होइन, प्रचार चाहिँ पुगिरहेको छ माटोको भाँडाकुँडाको लागि चाहिँ अहिलेको मात्र होइन, परापूर्वकालदेखि झन्डै झन्डै यो नवदुर्गा नवदुर्गा मन्दिरसँग पनि रिलेटिभ छ।
सामान्य हो,
यो नवदुर्गाको मास मुकुन्द बनाउँदाखेरि यही माटो लिन आउँछ, पोटर स्क्वायरमै माटो लिन आउँछ। ऊ बेलादेखि नै प्रचार प्रसार एकदम माटोको भाँडो भनेपछि चाहिँ भक्तपुरमा यो पोटर स्क्वायर अथवा टालाकोमा 4 नम्बर वडामा नै यहाँ बनाउँछ। अनि उनीहरूको चाहिँ ठाउँ ठाउँमा बजार छ, अहिले पनि नभएको होइन। त्यहाँ प्रदर्शनमा राख्ने हिसाबले चाहिँ त्यही बनाएको ठाउँमै राखिराखेको छ भने उहाँहरूले ठाउँ ठाउँमा चाहिँ त्यो माटोको भाँडा के पुर्याउन जानुहुन्छ र बाहिर जिल्लाको मान्छेहरू पनि यहाँ माटोको भाँडाकुँडाहरू लिन आउँछ अहिले पनि।
तर अब योसँगै जोड्दै गर्दा मैले केही समय अगाडि कार्यक्रम खोपसकै लागि हामीले एकजना त्यहाँको माटोको काम गर्ने नै व्यक्तिसँग कुरा गरेको थिएँ। उहाँको समस्याकै कुरा गर्दाखेरि अब नयाँ पुस्ता चाहिँ यसमा लाग्न चाहेनन्, उनीहरू चाहिँ अब यो माटोको काम गर्न काम गरेर जीविकोपार्जन गर्न सकिन्छ भन्ने लागेन, त्यसैले उहाँहरू अरू काममा लागे भन्दाखेरि अब कतातिर जाँदैछ हाम्रो यो एउटा हाम्रो त संस्कारसँग पनि सम्बन्धित छ, हाम्रो परम्परासँग पनि सम्बन्धित छ, हाम्रो एउटा पहिचान पनि हो। भनेपछि युवालाई आकर्षण गर्न सकिने स्थिति हुन्छ
छ। युवाहरूको लागि आकर्षण गर्ने हिसाबले अहिले विभिन्न किसिमको उहाँहरूले छ नि आधुनिक यो जुन खुत्रुकेकै उदाहरण दिनुपर्दा कछुवाको यता बिरालो भयो, सिलिन्डर ग्यासको सिलिन्डरको टाइपको यस्तो चाहिँ खुत्रुकेहरू बनाएको छ भने अर्को यो मासहरू बनाएको छ, मुकुन्दोहरू बनाएको छ, अर्को चाहिँ यो मूर्तिहरू देवदेवताहरूको बुद्धको मूर्तिहरू बनाएको छ। नयाँहरूको निमित्त पनि उहाँहरूले जुन अहिले बनाइरहनु भएको छ त्यो नयाँ जेनेरेसनको लागि पनि आकर्षित चाहिँ भएको छ।
भनेपछि अब समग्र रूपमा यो प्रयास चाहिँ नगरपालिकाले गरिरहेको छ भन्ने कुरो। अब भक्तपुर नगरपालिका वडा नम्बर 4 सँग जोडेको अर्को महत्त्वपूर्ण ठाउँ भनेको बाराई क्षेत्र, जुन वडा नम्बर 3 र 4 को धेरै भागहरू संयुक्त भाग पनि रहेछ। वडा नम्बर 4 सँग पनि अलि धेरै जस्तै मङ्गल तीर्थकै कुरा पनि धेरैले उठान गरेको छ। मैले यसमा थोरै जोड्न चाहेँ। अब यो त एउटा धार्मिक हिसाबले पनि हाम्रो धेरै महत्त्वपूर्ण क्षेत्र हो र अहिले मङ्गल तीर्थको घाटको ठाउँ समस्या अलिकति समस्या बढी छ भनेर पनि भनिरहेको बेला तपाईँ वडा नम्बर 4 को वडाध्यक्षको हिसाबले अहिले हामी कसरी काम गर्दैछौँ, जनताको गुनासोलाई कसरी सम्बोधन हुँदैछ यहाँनिर?
मङ्गलतीर्थ घाट पहिला यो खोला चाहिँ तल थियो, पाटी माथि आयो, घाट माथि आएको छ भने अहिले पाटी र घाट चाहिँ तल गएको छ तर माटो चाहिँ माथि आएको छ, त्यो खोला माथि आयो।
खोला माथि आयो,
त्यो हुनुको पछाडि चाहिँ पहिला यो प्लानिङ भन्ने छैन, अहिले चाहिँ त्यो मुहान जुन राम मन्दिर अथवा मङ्गलतीर्थ घाटमा आउने पानीको मुहानको वरपर नै यो प्लानिङ गरेर धेरै चाहिँ जङ्गलहरू मासिनाले त्यो धेरै माटोहरू बगायो। त्यो माटोहरू बगाउँदाखेरि घाट चाहिँ तल गयो, खोला चाहिँ माथि आएको हो।
माथि आयो।
अब यसको लागि चाहिँ भक्तपुर नगरपालिका एउटा गुरु योजना बनाएर त्यो घाटलाई यथावत रूपमा जुन पहिलाको अवस्था छ त्यो अवस्थामा राख्ने, घाटको जुन खोला माथि आएको छ त्यो माटोलाई चाहिँ त्यो काटेर तल खोला चाहिँ तल तल पठाउने र मङ्गलतीर्थ घाट बनाउने गुरु योजना पनि राखेको छ। बिस्तारै चाहिँ यो हुँदैछ,
यो आगामी यो वर्षमा, यो आर्थिक वर्षमा यसको काम सुरुवात हुन्छ।
सुरुवात हुन्छ,
हुन त विगतका वर्षमा पनि धेरैले वडाध्यक्षलाई नै गुनासो गरेको, सुनवाई नभएको या काम नभएको भनेर पनि एउटा गुनासो गरेका छन्। मलाई लाग्छ अब यसमा तयारी आफ्नो तरिकाले हुँदै होला। यो आर्थिक वर्षमा चाहिँ यसको काम सुरु हुन्छ भन्ने जनताले पनि आशा गर्न सकिन्छ।
सकिन्छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खलाको विशेष बसाइमा छौँ र आज हामी भक्तपुर नगरपालिका वडा नम्बर 4 को बारेमा विशेष वडागत सिंहावलोकन र वडामा भएका विभिन्न किसिमका विकास योजना, सम्पदा निर्माणका विषयमा कुराकानी गर्दैछौँ र समग्र रूपमा आर्थिक वर्ष 2079-80 कस्तो रह्यो र हामीले कतिको काम गर्न सक्यौँ र आगामी आर्थिक वर्षको योजनाका विषयमा कुराकानी गर्दैछौँ भने महत्त्वपूर्ण रूपमा वडागत रूपमा भएका काममा जनताको सहभागिता र त्यहाँको समस्या र समाधानका विषयमा पनि कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष उपेन्द्र सुवाल। अब तपाईँसँग यो कुराकानी गर्दै गर्दा मैले सुरुवातमै कुरा गरेँ, योजनाका कुराहरू पनि समग्र रूपमा भनिसक्नुभयो तपाईँले। अब यो वडाको समग्र रूपमा समस्या र समाधानको पाटो चाहिँ हामीले कसरी अगाडि बढाइरहेका छौँ, के छ यहाँको मुख्य समस्या?
यहाँको समस्या भनेको एउटा खोला सफा गर्नु, खोला फोहोर हुनु हो।
हजुर हजुर,
त्यो खोलाको निमित्त त्यो दायाँ बायाँ खोलाको दायाँ बायाँ यो पिआइडीले जुन ढलहरू राखिसकेको छ त्यो ट्रिटमेन्ट पम्पसम्म लान बाँकी नै छ।
हो,
त्यो पुरा भएपछि खोलाको समस्या पनि समाधान होला भन्ने मनमा लिएको हजुर नगर स्तरीय।
भनेपछि समग्र नगरस्तरीय कुरा भयो चाहिँ होइन?
अनि वडा स्तरीयमा चाहिँ खानेपानीको समस्या छ, त्यो पनि नगरभरि नै समस्या हो।
छ छ, एकदम एकदमै
खानेपानीको समस्या छ। अर्को समस्या भनेको ठाउँ ठाउँमा पुरानो यो के मन्दिरहरू बनाउन अझ बाँकी छ, पाँती पौवा बाँकी छ है, त्यसलाई चाहिँ समस्या समाधान गर्न बाँकी छ भने अर्को चाहिँ त्यो खोलाको दायाँ बायाँ चाहिँ यो स्कुलहरू छन्, यता तारा स्कुल भयो, जनसेवा भयो, श्री शारदा भयो, ग्लिटर फ्युचर भयो, ब्राइस्टर भयो, त्यो खोलाको चाहिँ माथि आउँदाखेरि समस्या त्यहाँनिर चाहिँ अहिले तत्कालै दायाँ बायाँ चाहिँ छ नि यो रिटेनिङ वालहरू बनाएर खोलाको चाहिँ जुन पाङ्गा माटो छ त्यसलाई काटेको खण्डमा जुन वडामा चाहिँ अहिले समस्या छ, त्यो वर्षाको टाइममा समस्या छ, त्यसलाई चाहिँ धेरै हल गर्न चाहिँ सकिन्छ।
छ छ। हल गर्न सकिन्छ। अब यो त समय आइसक्यो, अहिले असार श्रावण भइसक्यो भनेपछि श्रावण भाद्रमा अझै पानी पर्ने सिजन धेरै नै बाँकी छ।
बाँकी
अब डुबानमा पर्ने समस्या वर्षै पछि यो क्षेत्र, विशेष बाराही क्षेत्र, मङ्गलतीर्थ क्षेत्र डुबानमा पर्ने या खोला बाटोसम्म आउने, तपाईँले भन्नुभयो भवनसम्मै आउने समस्या यसपालि अब भने अब रिटेनिङ वाल त अहिले त बनाउन सकिन्न होला भनेपछि यो वर्षलाई फेरि पनि त्यो समस्या चाहिँ बेहोर्नै पर्ने देखियो।
हजुर बेहोर्नु पर्ने हुन्छ।
भनेपछि यसमा अब आगामी वर्षमा यो त नयाँ समस्या हुँदै होइन, अघि नै तपाईँले पनि भनिसक्नु धेरै अगाडिदेखिको समस्या भयो, अब अझ झन्झन बढ्दै आइरहेको अवस्था छ भनेपछि यसमा चाहिँ एउटा ठुलो योजनाको नै आवश्यकता छ जस्तो लाग्छ। अनि खानेपानीको कुरा गर्दा तपाईँले समस्याको कुरा गर्नुभयो, तर समाधान के छ अहिले, सम्भावना या सम्भावना के छ यसमा खानेपानीको?
खानेपानीको त नगरभरि हाम्रो भक्तपुर नगरपालिकाभरि नै समस्या छ।
हजुर,
अहिले यो मेलम्चीको पानी अस्ति जेठ महिनासम्म पठाएको छ, त्यसले चाहिँ यो टौमडी मुनि विशेष गरी 1 नम्बर 2 नम्बर 5 नम्बर वार्डसम्म चाहिँ समस्या समाधान भएको छ। त्यो बेला मेलम्चीको पानी पठाउँदाखेरि अहिले मेलम्चीको पानी पनि बन्द छ, बोडेबाट आउने बोर्डिङको पानी त्यो पनि बन्द छ। एउटा कमल विनायक एउटा मुहान पोखरी माथिबाट आउने पानी त्यो पनि चाहिँ कम आएको छ, त्यसले गर्दाखेरि पानीको समस्या छ। अहिले यता पानीको समस्या यो मेलम्चीको पानी आयो भने नगरभरि नै वितरण गर्ने हिसाबले यता सूर्यविनायक यो चोकदेखि यता जगाती च्यामासिंह अनि सूर्यमाडीसम्म चाहिँ पाइपहरू बिछाउने कार्य भइरहेको छ भने त्यो पुरा त्यो पाइप बिछाउने अब 1-1.5 महिनाभित्र चाहिँ पुरा पनि हुन्छ। साथसाथै मेलम्चीको पानी पठायो भने यो नगरभरि चाहिँ पानीको समस्या समाधान हुन्छ कि भनेर एउटा मनमा लिएको छु।
तर चारवटामा चाहिँ अहिलेसम्म आएको छैन मेलम्चीको पानी।
आइसकेको छ। वार्ड नम्बर 4 मा चाहिँ मेलम्चीको पानी आइसकेको छ। अहिले चाहिँ धारामा पानी नआएको अहिले कति 24-25 दिन भयो। यो 4 नम्बर वार्डमा पानी नआएको चाहिँ 24-25 दिनै भयो। अहिले चाहिँ पानीको चाहिँ समस्या छ 4 नम्बर वार्डमा।
अब विशेष त भक्तपुर नगरमा देखिएका विभिन्न समस्याहरूमध्ये खानेपानी सँगसँगै यो पार्किङको, फुटपाथको पनि अलि समस्या देखिन्छ। अब बजार क्षेत्रमा रहिराख्दाखेरि अलिकति आवत जावतमा समस्या देखिएकै छ वडागत रूपमा र नगर स्तरीय रूपमा नै यो समस्या छ। भनेपछि तपाईँले आफ्नो क्षेत्रमा कमसेकम मेरो वडामा फुटपाथको समस्या वडागत रूपमा पनि समाधान त भइरहेकै छ, गरिरहनु नै भएको छ होला। के छ अब जस्तै बाटोसम्म पनि सामान बेच्ने त्यो फुटपाथको समस्या, ठेलागाडाको समस्या चाहिँ कति देख्नुहुन्छ?
फुटपाथको समस्या छ, ठेलागाडाको पनि समस्या छ। हामीले अनुरोध गर्दै गर्दै जाँदाखेरि अहिले विशेष गरी मेन बाटोमा फुटपाथमा पसल राख्ने, ठेलागाडाहरू राख्ने, गाडीबाट चाहिँ सामान ल्याएर बेच्ने त्यो चाहिँ हटिसकेको छ। फाटोफुट्टो चाहिँ अहिले पनि आइरहेको छ, तर प्रायःजसो चाहिँ अहिले यो हाम्रो लगातार अनुगमन भइरहेको छ वडाबाट या त निरीक्षकबाट। त्यसले गर्दाखेरि अहिले फुटपाथको जुन फुटपाथमा पसलहरू राख्ने त्यो बिस्तारै बिस्तारै हट्दैछन्।
भनेपछि यो समस्या चाहिँ बिस्तारै समाधान गर्दैछौँ भने।
हजुर।
अब योसँग समग्र रूपमा कुरा गर्दाखेरि आम रूपमा वडागत रूपमा रहेका जति पनि योजनाहरू छन् त्यो योजनामा अब यसमा अरू कार्यक्रमहरू पनि होलान्, अलिकति युवा लक्षित कार्यक्रम चाहिँ अभाव भयो भन्ने गुनासो पनि देखिन्छ। आम रूपमा अहिले युवाहरू विदेशिने प्रवृत्ति अलिक बढिरहेको छ। अब यसमा नगरपालिकाको पनि एउटा आफ्नै किसिमको जिम्मेवारी होला। के छ, हामीले वडागत रूपमा युवाहरूलाई कसरी परिचालन गर्न सकिरहेका छौँ?
युवा लक्षित कार्यक्रम चाहिँ हाम्रो विभिन्न किसिमको तालिमहरू, अस्ति कौशी खेतीको तालिम भयो, भाषाको तालिम अहिले भइरहेको छ, यो खेलकुदको तालिम भयो, खेलकुदको प्रतियोगिता भयो, अनि सिपमूलक तालिमहरू भयो। त्यसले गर्दाखेरि त्यो युवाहरूले तालिम कतिपय लिन आएको छ, लिइसकेकाहरू काम पनि खोजनीति गरेर काम पनि पाइरहेको छ भने चाहिँ तालिम लिन नआउनेहरूको लागि त सिप नभएपछि त काम पनि दिन मान्दैन नि। त्यसकारण युवाहरू चाहिँ चाहन्छ भने नगरपालिकाले विभिन्न किसिमको तालिमहरू युवाहरूको लागि चाहिँ विदेश नजाओस्, स्वदेशमै चाहिँ बसोस् भन्ने हिसाबले अस्ति भर्खर सम्पन्न भएको नगर परिषदबाट युवाहरूको लागि 5 लाखसम्म बिना धितोबाट यो धन जमानीबाट यो 5 लाखसम्म लोन दिएको छ। त्यो लोनले आफ्नो सानोतिनो उद्योगहरू सञ्चालन गर्नको निमित्त पुग्छ। त्यसरी युवाहरू विदेश नजाउन्, होइन अरू जिल्लामा नजाउन्, आफ्नै ठाउँमा काम गरून् भन्ने हिसाबले नै अहिले 5 लाखको बिना टिटोबाट चाहिँ ऋण प्रभाव चाहिँ गर्ने बन्दोबस्त।
ऋण प्रवाह यो अब यसमा चाहिँ उद्योगको लागि सानसाना उद्योगहरू भयो, 5 लाख त अब धेरै थोरै रकम हो, यसबाट एउटा सुरुवात अलिकति सहयोग मात्र भयो, यो त पूर्ण रूपमा यसले काम गर्न गाह्रो होला। मैले भन्न खोजेको जस्तै अब यसमा यहाँका भक्तपुरका जनताहरूले नै काम गर्न सक्ने, कर्मचारीको रूपमा या स्टाफको रूपमा चाहिँ काम गर्न सक्ने कुनै किसिमको त्यस्तो नगरपालिका आफैले कुनै सङ्घ संस्था या उद्योग सञ्चालन गर्ने स्थिति छ?
नगरपालिकाले यो फोहोर मैला छ नि न्यूनीकरणको लागि अथवा फोहोर मैलालाई जुन अहिले पहिला पहिला जताततै चाहिँ छ नि यो डम्पिङ गरिन्थ्यो भने अहिले त्यो फोहोरबाट कुहिनेबाट यो प्राङ्गानिक मल चाहिँ निकालिएको छ। त्यो ठुसासा भन्ने ठाउँमा मल नै उत्पादन गरिसकेको छ भने अनि अर्को त्यो कमल विनायकमा पनि यो कुन ढोला भन्ने ठाउँमा ब्यारेकभन्दा मुनि त्यहाँ पनि 23 रोपनी जग्गा लिइसकेको छ। अब त्यहाँ बाउन्ड्री राखेर त्यहाँबाट पनि यो फोहोर मैला जुन प्राङ्गानिक मल बनाउनेको साथसाथै रोजगार पनि हुन्छ अनि चाहिँ बजारमा यो फोहोर मैला पनि बाट चाहिँ हाम्रा आय आर्जन पनि गर्न सकिने हिसाबले त्यो बन्दोबस्त गरेको छ।
प्राङ्गारिक मल उत्पादन त्यो कामबाट चाहिँ भक्तपुरका जनताहरू, भक्तपुरका युवाहरूले पनि काम पाउन सक्ने सम्भावना त्यतातिर देखिन्छ।
पाउन सकिन्छ।
पक्कै पनि श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खलामा छौँ। आजको बसाइमा हामीले भक्तपुर नगरपालिका वडा नम्बर 4 सँग सम्बन्धित रहेर वडागत रूपमा भएका 2079-80 सालमा समग्र रूपमा भएका विभिन्न विकास निर्माणका र समग्र रूपमा कार्य कस्तो रह्यो भन्ने विषयमा कुराकानी गर्दैछौँ र आगामी आर्थिक वर्षका लागि नयाँ योजना के कस्तो छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। र आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष उपेन्द्र सुवाल। लगभग हामी कार्यक्रमको यो तपाईँसँग कुराकानीको अन्तिम बसाइमा अन्तिम चरणमा आइसक्यौँ र अन्तमा अब यो आगामी आर्थिक वर्षको लागि ठ्याक्कै बजेटको कुरा सबै नीति निर्माण कार्यक्रम पनि कुरा आइसकेको छ। एकचोटि कार्यक्रम मार्फत एकचोटि जानकारी गराइदिनुहोस् कि अब यो कार्यक्रममा या यो आर्थिक वर्षमा हामी यो 4 वडामा चाहिँ यो काम चाहिँ हामी गर्दैछौँ, एउटा जनताको लागि के छ योजना?
4 नम्बर वार्डमा एउटा नारायणको मन्दिर बनाउने, अर्को यो वर्णनी भन्ने ठाउँमा तिबज्यो त्यो बनाउने, अर्को मुलाखोबाट यता ताहमलासम्म ढुङ्गा छपाई गर्ने, अर्को मुलाखोबाटै दुम्लाचा जाने बाटो बनाउने, अर्को जालाचाबाट यता कोटाले जाने बाटो बनाउने, अर्को राम मन्दिर पुललाई मर्मत गर्ने। पहिलाको त्यो वज्र सोखोले चाहिँ पेन्ट गरेर बनाइरहेको थियो भने त्यसलाई नै यथावत हुने किसिमबाट त्यहाँबाट त्यसमा चाहिँ त्यो मर्मत गर्नेछ। अर्को चाहिँ यो छगदेग जुन मङ्गलतीर्थ घाटसँगै छ त्यो छगदेग पनि यसपालि चाहिँ पुनर्निर्माण हुन्छ। यी कामहरू यो 80-81 को लागि हाम्रो छलफल चाहिँ साथीहरू बिचमा जनप्रतिनिधिहरूको बिचमा भइसकेको छ। त्यसअनुसार अब बजेट आएपछि यो काम चाहिँ अगाडि बढ्छ।
मैले एउटा अन्तिममा सानो कुरा, जसरी बाराई मङ्गलतीर्थको कुरा भयो त्यसरी राम मन्दिरमा पनि समस्या छ, डुबानको समस्या विगतमा पनि भएको थियो र अब त्यहाँ विभिन्न किसिमका अभ्यासहरू पनि गरेको देखिन्छ। त्यो राम मन्दिरमा पनि जुन खोला किनारको समस्या यसपालि हामीले केही सम्बोधन गर्न सक्छौँ
खोलाको किनार भन्नाले
भन्नाले त्यहाँ डुबानमा पर्ने समस्या त्यहाँ पनि छ,
त्यहाँ खासै त्यहाँ त्यस्तो दोभान चाहिँ हुन हजुर त्यति दोभान चाहिँ त्यहाँ चाहिँ चौडा बढी नै छ।
त्यो मन्दिर नजिकै भयो,
अनि त्यो खोला पाटी छ अनि खोला मुनिको छ नि अलिकति माटो झिकिदिएपछि त्यहाँ दोभानमा चाहिँ पर्दैन।
त्यहाँ एउटा पाती छ एउटा पर्दैन, भनेपछि त्यो चाहिँ सहजै समस्या समाधान हुन्छ।
हजुर सहजै समस्या।
हस् त, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो र भक्तपुर नगरपालिका वडा नम्बर 4 का सम्बन्धमा विगतमा भएका विभिन्न किसिमका विकास निर्माणका कार्यहरू, विभिन्न गतिविधिहरू र आगामी योजनाका विषयमा कुरा राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद खोपसालाई पनि।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या हेग्वजू। संस्कृति र सम्पदालाई भक्तपुर नगरपालिकाले विशेष प्राथमिकतामा राख्दै आएको छ। नगरको सांस्कृतिक धरोहरहरूको संरक्षण र सम्वर्धनका निम्ति भक्तपुर नगरपालिकाले वडागत रूपमा प्राथमिकता अनुरूप सम्पदा जीर्णोद्धार एवं पुनर्निर्माण कार्यलाई निरन्तरता दिँदै आइरहेको छ। सोही अनुरूप भक्तपुर नगरपालिका वडा नम्बर 4 स्थित इखालाची मठको पुनर्निर्माण कार्य अघि बढिरहेको छ। यसै सन्दर्भमा उक्त पुनर्निर्माण कार्य सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्‌वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगर कला र संस्कृतिको नगरको रूपमा विश्व सामु परिचित छ। भक्तपुर नगरपालिकाले यहाँका अधिकांश सम्पदाहरूको पुनर्निर्माण गर्दै आएको छ। केही सम्पदा पुनर्निर्माण सम्पन्न भइसकेका छन् भने केही चालु अवस्थामा रहेका छन्। भक्तपुर नगरपालिका वडा नम्बर 4 वडा कार्यालय भवनसँगै उत्तर भेगमा रहेको इखालाछी मठ विक्रम सम्वत 2072 सालको विनाशकारी महाभूकम्पले क्षतिग्रस्त भएको थियो, जुन मठ वास्तुकला र काष्ठकलाको अनुपम उपहारको रूपमा मानिन्छ। विक्रम सम्वत 2077 साल मङ्सिर 10 गते शिलान्यास गरिएको इखालाछी मठको पुनर्निर्माण क्रमागत रूपमा भइरहेको इखालाछी मठ उपभोक्ता समितिका अध्यक्ष पशुपति प्रजापतिले बताउनु भएको छ।
यो इखालाछी मठ यो मल्लकालीन मठ हो। यसको लागत एस्टिमेट भनेको 1,90,54,200 रुपियाँ हो। अब यसमा बढ्ने देखिन्छ। अब पहिला हामीले इखालाछी मठ त्यो गर्दाखेरि छिमेकीले एउटा कोठा उहाँहरूले उपभोग गरिरहेको त्यसको एस्टिमेट भएन त्यति बेला। अहिले हामीले उहाँहरूसँग चाहिँ कुरा गरेर उहाँसँग कुरा गरेर उहाँले पनि सजिलैसँग चाहिँ छोडिदिनु भयो। अब त्यो पनि पुनर्निर्माण गरेको भएको हुँदा अब लागत एस्टिमेट त बढ्ने नै भयो। अब त्यो पछि लागत एस्टिमेट गर्नेछ। जम्मा समग्रमा जम्मा पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण गरेर अहिलेसम्म 2,44,45,067 रुपियाँ 5 पैसा अहिलेसम्म इखालाछी मठको लागि खर्च भइसकेको छ। अब यति खर्च गरेर पनि इखालाछी मठ करिब करिब आधी काम सिद्धिएको छ। अब आधी काम गर्नको लागि अब बजेटको अभावले गर्दाखेरि काम त अहिले पनि सुरु भइरहेको छ। बजेटको अभावले पनि हामीले काम रोकेका छैनौँ, अहिले सुरु गरिरहेका छौँ।
इखालाछी मठको पुनर्निर्माण मौलिक स्वरूपमै निर्माण भइरहेको बताइएको छ। मठ निर्माणमा प्राविधिक कर्मचारीहरूको पनि साथ र सहयोग प्राप्त भएको भनिएको छ। स्थानीय जनताहरूले पनि यसमा निरन्तर साथ दिँदै चासोको रूपमा हेरिएको भनिएको छ।
यो प्राविधिक संरचना यो मल्लकालीन पहिलाकै जस्ताका त्यस्तै हामीले बनाएका छौँ। अब त्यो योजना बनाउने हाम्रा नगरपालिकाका इन्जिनियर उहाँहरूले जसरी भन्यो त्यसरी नै उहाँहरूको सहयोगमै उहाँहरूले जसरी भन्यो हामीले त्यसमा उहाँहरूले चाहिँ भनेको जस्तै हामीले अहिले काम गरिरहेका छौँ। हाम्रो नगरपालिकाको उद्देश्य भनेकै पुर्खाले सिर्जिएको सम्पत्ति, हाम्रो कला र संस्कृति, त्यसैमा छिमेकीहरू पनि यो बनाएको धेरै राम्रो छ, बनाउनै नै पर्ने, यो अहिले चाहिँ ढिलो भयो, पहिल्यै बनाउनु पर्ने भनेर जनताहरूले, त्यहाँका छिमेकीहरू र जनताहरूले पनि भक्तपुर नगरपालिकालाई धेरै धेरै धन्यवादै दिनुभएको छ।
इखालाछी मठको पुनर्निर्माणमा स्थानीय कामदारहरूले काम गरिरहेको बताइएको छ। अनुभवी तथा दक्ष सिकर्मी तथा दकर्मीहरूले काम गरिरहेको पनि भनिएको छ। मठ निर्माणमा बजेट अभावले केही समय ढिला भएको पनि बताइएको छ। बजेट समयमै उपलब्ध भएमा केही वर्षभित्र नै सम्पन्न गर्ने योजनामा रहेको उपभोक्ता समितिका अध्यक्ष प्रजापतिले बताउनु भएको छ।
अब यसमा कामदार राम्रै छन्, हाम्रै चाहिँ राम्रो राम्रो काम गर्ने। अब सिकर्मी पनि त्यस्तै हाम्रै साथीहरू छन्, दकर्मी पनि विभिन्न ठाउँमा अनुभव भएका दकर्मी पनि छन्, सिकर्मी पनि छन्। त्यसकारण हामीलाई चाहिँ सजिलो लागेको छ। अहिलेसम्म सम्पन्न भएको मैले अघि पनि भने आधी जति चाहिँ हाम्रो काम सिद्धियो, अझ आधी काम गर्न नै बाँकी छ।
अब अहिलेसम्म आज भोलि हिजो अस्तिसम्म हामीले अगाडि यो साँझेहरू राखेका छौँ। अब त्यो बजेटको अभावले गर्दाखेरि हामी चाहिँ अब बिस्तारै बजेट आउन साथै हामी छिटोभन्दा छिटो काम सिध्याउनेछौँ। यो 3 तलाको करिब अगाडि चाहिँ 2.5 तला भयो, अब 1 तला बाँकी छ, पछाडि चाहिँ 2 तलै बाँकी छ। अब हाम्रो योजना भनेको के हो भन्दाखेरि बजेट तुरन्त उपलब्ध गराउनु भयो भने हामी तुरन्त सम्पन्न गरेर हामी भक्तपुर नगरपालिकालाई हस्तान्तरण गर्नेछौँ। बजेट आएको खण्डमा हामी चाहिँ यो 1 वर्षभित्रै चाहिँ हामी सम्पन्न चाहिँ हुन्छ।
मठ पुनर्निर्माणको काम सम्पन्न भएपछि मठको नाममा रहेको जग्गा जमिनको खोजी गरी संरक्षण गर्ने पनि बताइएको छ। यसका लागि स्थानीय वडावासीले पनि साथ र सहयोग गर्नुपर्ने उहाँले आग्रह गर्नुभएको छ।
हाम्रो अब बाँकी भनेको यो जब इकालाची मठ सम्पन्न भइसकेपछि त्यसको पछाडि पनि इकालाची मठकै जग्गा बाँकी छ, त्यसमा पनि हामीले जे पनि गर्न सक्छौँ। यो स्वास्थ्य चौकी हामी बनाउन सक्छौँ। त्यहाँ पनि 1 रोपनीदेखि 1.5 रोपनी जति हाम्रो इखालाची मठकै जग्गा छ। अब त्यो अगाडिपट्टि यो पूर्वतिर लाकुलाछेँ जाने बाटोमा जुन राइस मिल राखिरहेको छ, त्योदेखि त्यहाँ पछाडिसम्म हाम्रो चाहिँ इखालाची मठको जग्गा छ। त्यहाँ पनि हामीले मलाई लाग्छ भक्तपुर नगरपालिकाले त्यहाँ सुहाउँदो खालको केही योजना दिनुभयो भने त्यो पनि हामीले गर्नेछौँ र उहाँ साथीहरू र छिमेकीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले जुन जुन उपभोक्ता कमिटीमा बसेर काम गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त 125 भन्दा बढी सम्पदाहरू भक्तपुर नगरपालिकाले पुनर्निर्माण गरिसकेको छ। भक्तपुर नगरका सम्पदाहरू राष्ट्रिय महत्त्वका सम्पदाहरू भएकोले यसको संरक्षण र सम्वर्धनमा नगरपालिकाले विशेष जोड दिँदै आएको पाइन्छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
वडावासीहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै भक्तपुर नगरपालिका वडा नम्बर 4 कार्यालयले आफ्ना विविध गतिविधि योजनागत रूपमा अघि सार्दै आएको छ। वडाको विकास निर्माण तथा सम्पदा जीर्णोद्धार कार्यमा अपनत्व कायम गर्न स्थानीय उपभोक्ता समिति मार्फत उक्त कार्यहरू हुँदै आइरहेका छन्। यसै सन्दर्भमा भक्तपुर नगरपालिका वडा नम्बर 4 मार्फत हुँदै आएका विकास निर्माण एवं सम्पदा पुनर्निर्माण कार्यप्रति वडावासी जनताहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
परिचय, मेरो नाम तुलसीराम सुवाल हो। म भक्तपुर 4 वडामा बस्छु। इकालासी मठ पुनर्निर्माण भइरहेको एकदम राम्रो काम हो। जुन अब सम्पदा जीर्ण भइरहेको सम्पदा अब भक्तपुर नगरपालिकाको उसमा संयोजनमा होइन, नगरपालिकाले आफ्नो जिम्मामा लिएर जीर्ण भइरहेको सम्पदालाई पुनर्निर्माण गरेर पुरातात्विक रूपमा निर्माण थाल्नु एकदम राम्रो काम हो, सराहनीय काम हो। अब नगरपालिकाको अब यो त पुरानै हाम्रो सुरुदेखि काम हो होइन, पुनर्निर्माण गर्ने काम यो गरिरहेको छ, गर्दै जानेछ। जसले गर्दा चाहिँ हाम्रो आन्तरिक साथै बाह्य पर्यटक, पहिला त बाह्य पर्यटक धेरै आउँथ्यो, अहिले आन्तरिक पनि धेरै आएको थियो, जसको then चाहिँ नगरपालिकाले अब जीर्णोद्धार गरिरहेको चिज छ होइन। अब जीर्णोद्धार गरेको सम्पत्तिहरूलाई चाहिँ अब जनताको लागि आवश्यक, जुन जनताको लागि हरेक आर्थिक उपार्जनसँग बाँधेर त्यसलाई चाहिँ उपयोगमा ल्याउनु पर्यो। अब जीर्णोद्धार गर्यो, जीर्णोद्धार गरेर त्यतिकै नछोडिकन अब त्यसलाई चाहिँ कुन आधारमा कसरी जनतासँग आर्थिक सरोकार राख्छ होइन, त्यहाँको स्थानीय बासिन्दाले आर्थिक उपार्जन गर्न सक्ने गरी उपयोगमा ल्यायो भने अझ राम्रो हुन्छ।
हरिओम प्रजापति, वार्ड नम्बर 4। एकदम राम्रो सर। त्यो व्यक्तिले पहिला भए व्यक्तिले चलाइराखेको थियो होइन सर। अहिले त नगरपालिकाले गरेको काम एकदम राम्रो छ। कोसो झ्याउ पनि राखिराखेको छ होइन। पहिला हामीले देख्नै नपाएको चिज त्यो कोसो झ्याउ अहिले फिट गरिरहेको छ, सिकेको छैन। त्यसमा एकदम खुसी छ हामी टोलवासीहरू। अब के भन्नु, त्यति राम्रो काम गरिराखेलाई ठुलो धन्यवाद छ नि उहाँहरूलाई। हजुर धेरै गरिरहेको छ नि भक्तपुरमा, धेरै पाँच मन्दिर बनाइसक्यो, त्यो फसी टेकलहरू सबै राम्रैसँगै निर्माण गरिराख्नु भएको छ उहाँहरूले। अब सुधार त के गर्ने भने उहाँहरूले गरिरहेको कामहरू सबै राम्रै छ भन्नु पर्यो। राम्रै हो, केही वाद विवाद छैन, राम्रैसँग गरिराख्नु भएछ। जनतालाई चित्त बुझ्दो अनुसारले काम गरिराख्नु भएछ उहाँहरू। सन्तोषजनक छ सबै।
मेरो नाम सुनिल प्रजापति, म पहिलाको फुटबल राष्ट्रिय खेलाडी फुटबलको। अब म चाहिँ मेरो घर चाहिँ इटारमा मठको अगाडि नै। त्यो त धेरै सराहनीय छ, नगरपालिकालाई त धेरै धेरै धन्यवाद होइन। बनाएको त धेरै राम्रो छ, किनभने हामी बचपनदेखि त्यहीँ खेलेको, त्यहीँ हुर्केको, पहिलादेखि त्यहीँ लुकेर हामी कान कान पिट्टा झरै त्यहीँ मठभित्रै खेल्न जाने। अब त्यहाँ त हरेक हाम्रो त अब बचपनदेखि त्यहीँ हामी हुर्केको हो। एउटा त्यहाँ पूजा पनि हुन्थ्यो, त्यो पूजामा हामी त्यहाँ अब पहिला पहिला त्यो शिवरात्रिको दिनमा त्यहाँ चाहिँ हामीलाई त्यहाँ के मसिनो र के के भन्थ्यो, खाना पनि खुवाउँथ्यो है पहिला बच्चामा, रमाइलो पनि थियो। अहिले झन् नगरपालिकाले त्यो बनाएको त टोलको चाहिँ अब भनौँ न एकदमै टोलै एकदम राम्रो भयो, एकदम राम्रै राम्रो भएछ। अब त्यो एउटा चाहिँ एउटा कुरा के भयो भने हामी टोलवासीको जुन अब त्यो हामी जुन मठबाट हामीले जो त्यो देउताहरू ल्याउँछ कि त्यहाँ राख्छ, अब जस्तो नरदुर्गा भयो, गणेश भगवान् भयो, त तातिरे त्यो ल्याउने एउटा परम्परा पहिलादेखि थियो। अब त्यसमा चाहिँ बलि पनि दिन्थ्यो पहिला पहिला। अब त्यो एउटा चाहिँ गर्नुपर्छ भनेको अब सबैको राय छ। अब नगरपालिकाले के गर्छ त्यो चाहिँ हामीलाई अब हेर्नै बाँकी छ, सकेको छैन। त्यही हो। अब धेरै राम्रो नि नगरपालिकाले गरिरहेको, धेरै राम्रो सराहनीय छ नि, त्यो अब भन्नै पर्दैन नि। नगरपालिकाले काम गरिरहेको त धेरै धेरै राम्रो छ नि, कुनमा कमी गरिरहेको छ र? अब त्यसमा श्रमदानै हुन्छ हाम्रो भक्तपुरवासीहरू। नगरपालिकाले मेन गरेकै भन्यो भने उपभोक्ता समितिले मात्र होइन कि श्रमदान गर्ने हाम्रो गुठीहरू भयो, अब टोल टोलको दाजुभाइ हामी सबै गरेर श्रमदान त्यही ठुलो कुरा भयो। त्यति त अहिले कहाँ छ र, कुन कुन ठाउँमा गर्न सकेका छ र? हामी जस्तै हाम्रै सिकेर अब कुनैको ठाउँमा गर्दैछ होला, त्यो अर्कै ठाउँमा त कहाँ छ? अब त्यस्तो अब हाम्रो भनौँ न, अब त्यो नगरपालिकाको काम त हामीले त धेरै नै सराहनीय गरिरहेको छ नि सबैले। हाम्रो अब वडामा जाऊ जहाँ जाऊ हामीले ढुक्क पुग्न साथ हामीले वडा अध्यक्ष जो र हाम्रो अहिले वडा अध्यक्ष जो हुनुहुन्छ, पहिलाको वडा अध्यक्ष हाम्रो तुरन्तै काम गर्नुहुन्छ। ल यसो गर्यो पानी आएन भने पनि वडा अध्यक्ष अहिले पनि हामी भन्छौँ तुरन्तै उहाँ गएर उहाँले कुरा उठाउनुहुन्छ। तर अब सक्ने काम त उहाँले गरिराख्नु भएको छ। के भन्नु नराम्रो काम त गर्दा गर्दा एउटा त्यो भइहाल्छ, त धेरै राम्रो छ। नब्बेमा त सयमा सय कुरा के भन्नु, उनीहरूले त धेरै राम्रो काम गरिरहेको छ नि। मन्दिर मात्रै होइन हरेक क्षेत्रमै। अब अन्तमा त्यही हो सर, अब एउटा हाम्रो चाहिँ मेन हामीलाई चाहिँ म त एउटा खेलाडी हो होइन, अब मेन एउटा चाहिँ हामीलाई ग्राउन्ड एउटा चाहिँ व्यवस्था गरिदियो भएको भन्दामा अहिले पनि त्यो एउटा चाहिँ एकदम आवश्यक छ अहिलेको बच्चाहरूको लागि। सबैले अब त्यही हो, अब खेलकुदमा पनि अब गरिरहेछ, तर एउटा महेश्वरीको मैदानलाई पनि अब नगरपालिकाले धेरै खेलकुद परिसरसँगबाट काम पनि गरिराख्नु भएको छ। अब त्यसमा ग्राउन्ड बनाउने अब नगरपालिकाले चाहिँ धेरै खेलकुद परिसरमा पनि अब रङ्गशालै बनाउने भने चाहिँ अब पुरा भइरहेछ। त्यो एउटा तयार भएको खण्डमा चाहिँ धेरै धेरै राम्रो हुनेछ भन्ने मेरो चाहिँ त्यही एउटा आशा छ।
मेरो नाम उद्धव प्रजापति हो। म बलासे टोलमा बस्छु। म तलको एरियाको चाहिँ बसिरहेको छु अहिले। मलाई शीतलाची मठ अहिले बनाइरहेकोमा त खुसी नै लागिरहेको छु। पहिला बिग्रिरहेको घरमा लसेसको रूपमा बसिरहेको मठ अहिले राम्रोसँग बनाएकोमा नगरपालिकालाई चाहिँ धन्यवादै दिनुपर्छ। त्यहाँको जनताहरूले पनि सबैले चाहिँ राम्रै मानिरहेको छ। अहिले नगरपालिकाले अहिले चाहिँ जुन भइरहेको हो जतिसक्दो चाँडै सघाउने हिसाबमा चाहिँ बजेट विनियोजन गरेर काम गराइदियो भने राम्रो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या हेग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले संघ र प्रदेशले समानीकरण अनुदानलाई बढाउँदै सशर्त बजेट घटाउँदै लानुपर्नेमा त्यसको विपरीत अनुदान घटाउँदै सशर्त बजेट बढाउँदै लानु स्थानीय तहको स्वायत्तता र विकेन्द्रीकरणमाथि संघ र प्रदेशको नियन्त्रण गर्न खोजिएको बताउनुभयो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले समानीकरण अनुदान कार्य सम्पादन सूचकबारे बोलाइएको छलफलमा उहाँले स्थानीय तहलाई बलियो बनाउने हो भने अनुदानलाई बढाउनु पर्ने बताउँदै संघले पक्षपात पूर्वग्राही सोच राखेर भक्तपुर नगरपालिकालाई ऐन र कानून अनुसार पठाउनु पर्ने बजेट समेत नपठाई अन्याय गरेको बताउनुभयो। स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिँदै जिल्ला समन्वय समितिको औचित्यमाथि व्यापक प्रश्न उठिरहेको र यसलाई खारेज गर्नुपर्ने भन्दै उहाँले पहुँच र चाकरीकै भरमा बजेट विनियोजन हुनु न्यायोचित नभएको बताउनुभयो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका माननीय सदस्य अमरराज मिश्रले संविधान विपरीत स्थानीय तहको समानीकरण बजेट कटौती भएको स्वीकार्दै समानीकरण अनुदान कार्य सम्पादन सूचकबारे स्थानीय तह आफै सजग हुनुपर्ने बताउनुभयो। कार्यक्रममा दमक नगरपालिकाका रामकुमार थापाले आयोगको सिफारिस अनुसार मन्त्रालयले समानीकरण र विशेष अनुदान वितरण गर्नुपर्ने र अनुगमनमा जोड दिनुपर्ने भन्दै स्थानीय तहको सूचकको आधारमा अनुदान रकम विनियोजन हुनुपर्ने बताउनुभयो। सहरी विकास मन्त्री सीता गुरुङको अध्यक्षतामा उपत्यकाका नगर प्रमुखहरूको उपस्थितिमा फोहोर मैला व्यवस्थापन कार्ययोजना 2080 को मस्यौदामाथि छलफल कार्यक्रम आइतबार सम्पन्न भयो। छलफलमा मन्त्री गुरुङले फोहोर मैला व्यवस्थापन कुनै एउटा पालिका वा उपत्यकाको मात्रै समस्या नभई देशभरकै पालिकाहरूको साझा समस्या भएको बताउनुभयो। फोहोर व्यवस्थापनको दीर्घकालीन समस्या समाधान गर्न सम्बन्धित सरोकारवालाहरूसँग निरन्तर छलफलमा रहने प्रतिबद्धता व्यक्त गर्दै मन्त्री गुरुङले सहरी विकास मन्त्रालयले निर्माण गरेको ल्यान्डफिल साइट हस्तान्तरणमा अन्यल सृजना भएको र सोको लागि सहजीकरणको वातावरण सृजना गर्नु आजको आवश्यकता भएको बताउनुभयो। उहाँले फोहोर व्यवस्थापनबारे संघ, प्रदेश र स्थानीय तहको जिम्मेवारी स्पष्ट नहुँदा अन्यल निम्तिएको बताउँदै प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगमाथि स्थानीय तहहरूले प्रतिबन्ध लगाउनु पर्नेमा विशेष जोड दिनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले फोहोर मैला व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिन नहुनेतर्फ ध्यानाकर्षित गर्दै फोहोर व्यवस्थापन एकै ठाउँमा नगरी विकेन्द्रित गर्नुपर्ने र फोहोर व्यवस्थापनको लागि स्थानीय तहलाई आवश्यक बजेट तथा उपकरणहरूको व्यवस्था गर्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाले फोहोरलाई स्रोतबाटै कम गर्ने उद्देश्यले घर घरबाटै कुहिने र नकुहिने अलग अलग फोहोर सङ्कलन गर्दै नागरिकहरूलाई कौशी खेती, कम्पोस्ट मल बनाउने विधिबारे समेत तालिम दिँदै आइरहेको बताउनुभयो। त्यसैगरी कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले फोहोर व्यवस्थापनको लागि बन्चेरे दादाको विकल्प संघ सरकारले व्यवस्था गर्नुपर्नेमा जोड दिँदै नेप वेस्ट कम्पनी प्रणालीलाई खारेज गरी नयाँ नयाँ प्रविधिहरू अवलम्बन गर्ने फोहोर व्यवस्थापन गर्न सकिने धारणा राख्नु भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष बासु श्रेष्ठले बिहिबार भक्तपुर नगरपालिकाको सभाकक्षमा भेट गर्नुभएको हो। भेटमा उहाँहरूबीच स्थानीय तहले शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण, विकास कार्य लगायतका क्षेत्रमा गर्न सकिने काम, कर्तव्य र अधिकार तथा नीतिगत निर्णय आदिबारे अनुभव आदान प्रदान भएको थियो। भीमेश्वर नगरपालिकाका वडा अध्यक्ष बासु श्रेष्ठले जनचेतना अभावका कारण भीमेश्वर नगरपालिकाका वडाहरू शिक्षा र स्वास्थ्यमा धेरै पछाडि परेको बताउँदै वडाको विकासमा आफूहरूले खासै उल्लेख्य काम गर्न नसकेको अवस्था रहेको बताउनुभयो। भक्तपुरबाट सिकेर जनतालाई प्रत्यक्ष फाइदा पुग्ने काम गर्न आफूहरू अग्रसर हुने बताउँदै जनप्रतिनिधिहरू बीचको अनुभव आदान प्रदानको सिलसिलालाई आगामी दिनहरूमा पनि जारी राख्दै असल अभ्यासहरू अनुसरण गर्न सकिने बताउनुभयो। भेटमा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखो, प्रमुख प्रशासकीय अधिकृत विजय कुमार शर्मा, भीमेश्वर नगरपालिकाका बसन्त राज कार्की र राजु श्रेष्ठको उपस्थिति रहेको थियो भने भेट पश्चात प्रमुख प्रजापतिले वडा अध्यक्ष श्रेष्ठलाई नगरपालिकाका विभिन्न प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नुभयो। जिल्ला निर्वाचन कार्यालय भक्तपुरको आयोजनामा निर्वाचन व्यवस्थापनमा स्थानीय तहसँगको समन्वय र सहकार्य विषयक अन्तर्क्रिया कार्यक्रम मंगलबार जिल्ला समन्वय समिति भक्तपुरको सभा हलमा सम्पन्न भयो। कार्यक्रममा निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहलाई मतदाता नामावली संकलन र अद्यावधि गर्ने कार्य, मतदान स्थल र केन्द्र व्यवस्थापन, निर्वाचन र मतदाता शिक्षा प्रदान गर्ने कार्य तथा निर्वाचन सामग्री व्यवस्थापन बारे स्थानीय तहलाई अधिकार प्रत्यायोजन बारे आवश्यक तयारी भइरहेको अवगत गराउनुभयो। भक्तपुर जिल्लाबाट सो कार्य आरम्भ गर्न भक्तपुर जिल्लाका स्थानीय तहका सबै जनप्रतिनिधि र राजनैतिक दलका प्रतिनिधिहरूसँग प्रारम्भिक छलफलको लागि अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको बताउनुभयो। निर्वाचन आयोग ऐन 2073 संशोधनको क्रममा रहेको बताउँदै आयुक्त थपलियाले स्थानीय तहको सहमतिमा मात्र सो ऐन संशोधन गरी माथि उल्लेखित अधिकारहरू स्थानीय तहलाई प्रत्यायोजन गर्ने नीतिगत निर्णय गरिने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले मतदाता नामावली संकलन र मतदान स्थल व्यवस्थापन लगायतको अधिकार स्थानीय तहलाई दिनु स्वागतयोग्य भएको बताउँदै जनप्रतिनिधि र सम्बन्धित पदाधिकारीहरूलाई निर्वाचन सम्बन्धी तालिम सञ्चालन गर्नुपर्ने बताउनुभयो। मतदान केन्द्रमा मतगणना गर्ने विषय सुरक्षाको दृष्टिकोणले पनि जटिल भएको बताउँदै उहाँले विदेशीलाई मतदान गर्ने अधिकार दिने जस्ता गम्भीर विषयमा राजनैतिक तह नै स्पष्ट हुनुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टी लगायतका विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले मतदाता नामावली संकलन र अद्यावधिक तथा मतदाता र निर्वाचन शिक्षाको लागि स्थानीय तहलाई अधिकार प्रत्यायोजन गर्न उपयुक्त भएको र निर्वाचन व्यवस्थापन सम्बन्धी प्रत्यायोजनका लागि पर्याप्त छलफल गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप कलेज अफ इन्जिनियरिङमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई रु 39,40,000 बराबरको छात्रवृत्ति रकम एक कार्यक्रमबीच बुधबार वितरण गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त खोप कलेज अफ इन्जिनियरिङमा अध्ययनरत 88 जना विद्यार्थीहरूलाई भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले छात्रवृत्ति रकम विद्यार्थीलाई हस्तान्तरण गर्नुभएको हो। छात्रवृत्ति वितरण गर्दै भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले कलेजबाट प्रदान गरिने छात्रवृत्तिले गरिब र जेहेन्दार विद्यार्थीलाई उच्च शिक्षा हासिल गर्न अवसर मिलेको बताउँदै सेमेस्टर उत्कृष्ट विद्यार्थीहरूले पनि छात्रवृत्तिमा अध्ययन गर्न पाउनु आफैमा ठूलो उपलब्धि भएको बताउनुभयो। खोपो विश्वविद्यालय भक्तपुरवासीहरूको मात्र नभई सबैको साझा माग भएको हो भन्दै उहाँले सरकारले छिटोभन्दा छिटो खोपो विश्वविद्यालय सञ्चालनको लागि स्वीकृति प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। उच्च शिक्षा हासिल गर्न वर्षेनी लाखौं विद्यार्थी विदेशिँदै गर्दा नेपालका विश्वविद्यालयहरूमा विद्यार्थी संख्या घट्दै गएको र कलेजहरू समेत संकटमा पर्दै गएको बताउँदै उहाँले विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्ने अवसर नेपालमै बनाउन सरकारले विशेष पहल गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष तथा छात्रवृत्ति सिफारिस समितिका संयोजक रविन्द्र ज्याखोले नगरपालिकाले सञ्चालन गरेका विभिन्न शैक्षिक संस्थाहरूले त्यहाँ अध्ययनरत विद्यार्थीहरूलाई वार्षिक 4 करोड भन्दा बढी रकम बराबरको छात्रवृत्ति वितरण गर्दै आइरहेको बताउँदै नयाँ पुस्तालाई प्राज्ञिक रूपमा योग्य बनाई समाजप्रति उत्तरदायी बनाउने कलेज स्थापनाको उद्देश्य रहेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष रोहितसँग 3 दिने नेपाल भ्रमणमा आउनुभएका चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य तथा छोङछिङ नगरपालिकाको पार्टी समितिका सचिव युआन चियाचुनले भेटघाट गर्नुभएको छ। जनताको सेवा गर्ने चिनिया कम्युनिस्ट पार्टीको अनुभवबाट नेपाली जनताले सिकेको चर्चा गर्नुहुँदै अध्यक्ष बिजुक्छेले चीनबाट सम्पदा संरक्षण, फोहोर मैला व्यवस्थापन, रासायनिक मल कारखाना स्थापना लगायतका विषयमा सिक्न सक्ने बताउनुभयो। नेपाल र चीनबीचको मैत्रीपूर्ण सम्बन्ध धेरै पुरानो भएको उल्लेख गर्नुहुँदै अध्यक्ष बिजुक्छेले चीन नेपाल बीचको उच्चस्तरीय भ्रमणले दुवै देशबीचको मित्रतालाई थप बलियो बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। चिनिया प्रतिनिधि मण्डलका नेता युआन चियोच्यानले चीनको पुरानो मित्रसँग भेटघाटको अवसर पाएको उल्लेख गर्नुहुँदै नेपाल मजदुर किसान पार्टीले जनताको सेवा गर्ने राजनैतिक प्रतिबद्धता र सांस्कृतिक सम्पदा संरक्षणमा समर्पणबाट आफू प्रभावित भएको बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टीको विश्व महाधिवेशनले चीनको भविष्यको बाटो कोरेको बताउनुहुँदै नेता युआनले अब त्यो बाटो सफलतापूर्वक अगाडि बढाउन योग्य र साहसिला कार्यकर्ताहरूको चयनमा पार्टीले जोड दिइरहेको बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टीको विश्व महाधिवेशनले पार्टी निर्माणमा राजनैतिक, वैचारिक र सांगठनिक काम तथा अनुशासनको पक्षमा सधैँ जोड दिइरहेको बताउनुभयो। भेटघाटमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट केन्द्रीय सचिव प्रेम सुवाल र केन्द्रीय सदस्य सुनिल प्रजापति, त्यसैगरी चिनिया कम्युनिस्ट पार्टीको तर्फबाट टोली नेतासँगै विदेश विभाग उपप्रमुख कुओ थचौ, छोङछिङ नगरको पार्टी स्थायी समिति सदस्यहरू छन मिङपो र लुओ लिन तथा पार्टी विदेश विभागको दक्षिण एसियाली ब्युरो प्रमुख छन सिउपिन सहभागी हुनुभएको थियो। प्रतिनिधि मण्डलले भक्तपुरको सिंहद्वारका दरबार, 55 झ्याले दरबार, पाँचतले मन्दिर अभिरुचिपूर्वक अवलोकन गर्नुभएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेग्वजू। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। ख्वपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 4 अन्तर्गत आर्थिक वर्ष 2079-80 मा सम्पन्न विभिन्न कार्य गतिविधि र आगामी योजना सम्बन्धमा वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी उक्त वडा अन्तर्गत भइरहेको इखालाची मठ पुनर्निर्माण कार्य सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै भक्तपुर नगरपालिका वडा नम्बर 4 मार्फत हुँदै आएका विकास निर्माण एवं सम्पदा पुनर्निर्माण कार्यप्रति वडावासी जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू ख्वप पौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्‌वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेग्वजू लगायत ख्वप सः परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।